प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। शाहले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। सम्पत्ति विवरणमा शाहीकी आमा धुब्र देवी शाहको नाममा काठमाडौँ वडा नम्बर 9 मा 5 आना जग्गा रहेको र धनुषामा 1.2 बिघा जग्गा रहेको उल्लेख छ। त्यस्तै बुबा रामनारायण शाहको नाममा महोत्तरीमा 9 बिघा जग्गा रहेको उल्लेख छ। शाहले श्रीमती सवितासँग 190 तोला सुन रहेको उल्लेख गरेका छन्। सम्पत्तिको स्रोत पैतृक भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले आफ्नो बैंक खातामा 1 करोड 46 लाख रकम रहेको सम्पत्ति विवरणमा खुलाएका छन्। उनले आफ्नो आयको स्रोत फेसबुक, युट्युब र स्पोटिफाई रहेको उल्लेख गरेका छन्। उनले आफ्नो अन्य सम्पत्ति विवरणका रूपमा फेसबुक, युट्युब र ट्विटरमा भएको फलोअर सङ्ख्या समेत देखाएका छन्। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण सार्वजनिक भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले प्रधानमन्त्री सहित मन्त्रीहरूको सबैजनाको सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। गृहमन्त्री गुरुङले धनकुटामा 19 रोपनी 15 आना लगानीबाट प्राप्त जग्गा भनेर खुलाएका छन्। बुबा दिलबहादुर गुरुङको नाममा चितवनमा 30 कट्ठा, बाजे रामसल गुरुङ र परिवारको नाममा 221 रोपनी पैतृक जग्गा भएको खुलाएका छन्। 89 तोला सुन, 6 किलो चाँदी पैतृक सम्पत्ति देखाएका छन्। गुरुङको लक्ष्मी सनराइज ब्याङ्कमा 5,35,400, नबिल ब्याङ्कमा 56,25,975 रुपैयाँ र सानिमा ब्याङ्कमा 1,574 रुपैयाँ देखाएका छन्। होप होल्डिङ्स प्रालीमा 30 लाख रुपैयाँ बराबरको 30,000 किता सेयर देखाएका छन्। लगुम प्रिमियम अटो पार्ट्समा 57 लाख बराबरको 57,000 किता सेयर देखाएका छन्। धितोपत्र बजारमा 2,74,56,200 बराबरको सेयर देखाएका छन्। एडभेन्चर भिल्ला प्राली 70 लाखको 70,000 किता सेयर देखाएका छन्। उनले आफ्नो सेयर व्यवसाय, पैतृक सम्पत्ति र लगानी मार्फत आर्जन गरेको खुलाएका छन्। त्यस्तै उनले लगुम प्रिमियमको नाममा रहेको 032 च 4477 MGM 5 car पनि देखाएका छन्। उक्त कार गत असोज 16 गते 47,99,000 रुपैयाँमा किनेको खुलाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नागरिकको अधिकार मास्ने काम भए आफूहरू चुप नलाग्ने बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रमलाई आइतबार दाङको भालुवाङमा सम्बोधन गर्दै उनले सरकारले अधिकार मास्ने काम गरे काङ्ग्रेस चुप नलाग्ने बताएका हुन्। सङ्घमा हामीले प्रतिपक्ष दल हो, प्रमुख प्रतिपक्ष भएकोले हामी स्पष्ट छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ। यो सरकारले गर्ने संविधान सम्मत र असल कामलाई हाम्रो 100% सहयोग रहन्छ। हामी त्यही सहयात्री हुन्छौँ, उनले भने। संविधान विपरीत, प्रजातन्त्रको मूल मर्म विपरीत नागरिकका अधिकार मास्ने काम भयो, खोस्ने काम भयो, कमजोर बनाउने काम भयो भने त्यो बेलामा काङ्ग्रेस चुप लागेर बस्दैन। राष्ट्रिय पार्टीको हैसियतमा मत परिणामले निर्धारित गरे भए पनि राष्ट्रिय शक्तिको पहिचान इतिहास र दायित्वले तय गर्ने उल्लेख गर्ने बताए। राष्ट्रिय पार्टी निर्वाचनको मत परिणामले निर्धारण गर्छ भने राष्ट्रिय शक्ति उसको इतिहास र जिम्मेवारीले निर्धारण गर्छ, उनले भने। त्यही भएर काङ्ग्रेस राष्ट्रिय शक्ति हो, राष्ट्रिय शक्तिको जिम्मेवारी हुन्छ। संविधानको रक्षा हाम्रो जिम्मेवारी थियो, त्यो जिम्मेवारी पूरा गर्यौं। सानो घटनाले उद्वेलित भएर मुलुक द्वन्द्वमा पर्न सक्थ्यो। त्यही भएर संविधानलाई ठिक ठाउँमा राख्ने कुरामा सबैभन्दा बढी जिम्मेवार नेपाली काङ्ग्रेस हुनुपर्ने र हामी छौँ। वर्तमान सरकारलाई उसको कामको आधारमा सघाउने र खबरदारी गर्ने दुवै जिम्मेवारी काङ्ग्रेसले निभाउने समेत उनले बताए। यस्तै उनले पार्टी भित्रको एकता कायम गर्न संवादलाई जारी राख्ने बताए। प्रधानमन्त्री बालेन शाहसहित उनको नेतृत्वमा रहेको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण आइतबार साँझ सार्वजनिक गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आफूसँग 10,50,335 रुपैयाँ ब्याङ्कमा रहेको विवरण सार्वजनिक गरेकी छन्। उनीसँग सुन 15 तोला, चाँदी 19 तोला र हिरा 1 तोला पनि छ।
मन्त्री गौतमले सवारी साधन खरिदका लागि ऋण लिएको विवरण पनि उल्लेख गरेकी छिन्। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट गाडी किन्ने 20 लाख रुपैयाँ ऋण लिएर हालसम्म 7 लाख तिरेको तथा एभरेस्ट ब्याङ्कमा सवारी साधन खरिदकै लागि 25 लाख ऋण लिएको उनले भरेको विवरणमा उल्लेख छ। मन्त्री गौतमले पनि पति गृहेन्द्र घिमिरेले सवारी साधन खरिदकै लागि 95 लाख रुपैयाँ ऋण लिएको विवरणमा उल्लेख गरेकी छिन्। घिमिरेले एभरेस्ट ब्याङ्कबाट उक्त कर्जा लिएको र त्यसमा पारिश्रमिक अनि पुरानो गाडी दिएर नयाँ किनेको विवरणमा उल्लेख छ। परराष्ट्र मन्त्री शिशिर खनालले सरकारले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भइसकेको बताएका छन्। नौ हिन्द महासागर सम्मेलनका सन्दर्भमा हाल मरेसिसमा रहेका परराष्ट्र मन्त्री खनालले भारतीय अनलाइन बिअनसँगको कुराकानीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश पठाउँदा नै भ्रमणको निम्तो पठाएको र त्यसमा सरकारले सैद्धान्तिक सहमति जनाएको बताएका हुन्। परराष्ट्र मन्त्री खनालले भ्रमणको टुङ्गो लागिसकेको पनि बताएका हुन्। हाम्रो प्रधानमन्त्री बालेन शाहले बधाई सन्देशमा निमन्त्रणा प्राप्त गर्नुभएको थियो। प्रधानमन्त्रीले स्वीकार पनि गर्नुभएको छ, तर मिति र समय हाम्रा संयन्त्रले निर्धारण गर्नेछन्, परराष्ट्र मन्त्री खनालले कुराकानीका क्रममा भनेका छन्। चुनाव भए लगतै प्रधानमन्त्री मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व प्रधानमन्त्री बालेन शाहसँग कुरा गरेको सन्दर्भ पनि परराष्ट्र मन्त्री खनालले उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हतियार नदिन चीनलाई चेतावनी दिएका छन्। चीनले इरानलाई हतियार पठाउन लागेको भनेर अमेरिकी खुफिया संस्थाको हवाला दिँदै केही मिडियाले समाचार लेखेका छन्। चीनले केही काँधबाट विमान खसाल्न मिल्ने रकेटसहित एयर डिफेन्समा प्रयोग हुने हतियार केही हप्तामा इरान पुग्ने गरी पठाएको तिनले जनाएका छन्। यसबारे अमेरिकी सञ्चार संस्था एनएनसीले ट्रम्पलाई सोधेको थियो। यदि चीनले त्यसो गर्न लागेको हो भने चीनका लागि ठूलो समस्या हुन्छ, ट्रम्पले जवाफमा भने। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमाथि संयुक्त आक्रमण गरेका थिए। केही दिन अघि अमेरिका र इरानबीच 2 हप्ते युद्धविराम भएको थियो। युद्धको स्थायी अन्त्य गर्न अमेरिका र इरानबीच पाकिस्तानमा शनिबार भएको वार्ता निष्कर्षविहीन भएको छ। शनिबार दिउँसोदेखि आइतबार बिहान 5 बजेसम्म चलेको वार्ता निष्कर्षविहीन भएको अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बताएका छन्। अमेरिकी वार्ता टोलीले नेतृत्व गरेका भान्सले इरानले अमेरिकी प्रस्ताव अस्वीकार गरेको पनि जनाएका छन्। उनीहरू हाम्रो शर्त मान्न तयार देखिन्नन्, उपराष्ट्रपति भान्सले भने। वार्ताका शर्तहरू तत्काल सार्वजनिक नगरिने पनि भान्सले बताएका छन्। तर तेहरानले परमाणु हतियार र त्यसका लागि आवश्यक हतियार विकास गर्दैन भन्ने हामीलाई इरानबाट स्पष्ट र ठोस प्रतिवाद चाहिन्छ, उनले भने। प्रधानमन्त्री बालेन्द्र शाह लगायत अन्य नेताहरूमाथि अपमानजनक शब्द प्रयोग गरेर भिडियो बनाएको आरोपमा पक्राउ परेका युट्युबर रोशन पोखरेल छुटेका छन्। उनलाई हजुरआमा र काकाको जिम्मा जमानेमा आइतबार छोडिएको जिल्ला प्रहरी कार्यालय पाँचथर इन्सपेक्टर रामचन्द्र शाहले जानकारी दिए। उनी शुक्रबार चैत 27 गते पक्राउ परेका थिए। प्रहरीले बोलाएको बेलामा उपस्थित हुने गरी जिम्मा जमिनामा छोडेको हौँ, इन्सपेक्टर शाहले भने। फाल्गुनन्द गाउँपालिका 7 रोशनले 2 महिना अघि युट्युबमा रासोपा नेता रवि लामिछाने, बालेन शाह, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई अपशब्द प्रयोग गरी गाली गरेको भिडियो सार्वजनिक गरेका थिए। हेड्स नामको युट्युब च्यानल मार्फत भिडियो सार्वजनिक गरेको 2 महिनापछि उनी पक्राउ परेका हुन्। युट्युब च्यानलसहित फेसबुक र इन्स्टाग्राममा पनि आपत्तिजनक शब्द प्रयोग गरेका भिडियो सार्वजनिक गर्ने गरेको प्रहरीले जनाएको छ। उनलाई साइबर अपराध सम्बन्धी कसुरमा जिल्ला अदालत पाँचथरबाट शुक्रबार नै 10 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको थियो। उनी पक्राउ परेपछि सामाजिक सञ्जालमा सरकारको आलोचना सुरु भएको थियो। पाकिस्तानले साउदी अरेबियाको सुरक्षाका लागि करिब 13,000 सेना र केही लडाकु विमान पठाएको छ। साउदी अरबको रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर देशको पूर्व क्षेत्रमा रहेको अब्दुल अजिज एयरबेसमा पाकिस्तानको वायुसेवाका लडाकु विमान र सहयोगी विमानहरू तैनात रहेको जनाएको छ। यस तैनाथीको उद्देश्य दुई देशका सेनाबीच समन्वय बढाउनु, परिचालन तयारीमा सुधार गर्नु र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा सुरक्षा र स्थिरतालाई सहयोग पुर्याउनु रहेको विज्ञप्तिले जनाएको छ। गत वर्ष हस्ताक्षर गरिएको संयुक्त रणनीतिक रक्षा सम्झौता अनुसार करिब 13,000 सैनिक र 10 देखि 18 वटा लडाकु विमान साउदी पुगाएको भनेर विभिन्न मिडियाले लेखेका छन्। साउदीमा करिब 10,000 पाकिस्तानी सैनिक पहिलेदेखि नै उपस्थित छन्। अमेरिका र इजरायलले आक्रमण गरेपछि इरानले साउदी सहित अरू खाडी क्षेत्रमा पनि लगातार प्रहार गरेको थियो। त्यसैले साउदीको सुरक्षाका लागि पाकिस्तानले थप सैन्य पठाएको हो।